है म चट्ट अफिसमा लगाएर।
ज्येष्ठ नागरिक समाजसेवी।
बुवा नाैमती बाजा हेर्न आउनुभयो। यो भन न।
लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री पारस मणि काफ्लेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य श्री विष्णु सुब्बाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म वडा सदस्य श्री सुशीला विकज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर आज हाम्रो अतिथिको रूपमा इ.न.पा 6 नम्बर वार्डबाट आउनुहुने इ.न.पा 6 नम्बर वार्डका वडा सदस्य श्री बिना लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म नाैमती बाजा संस्कृति समूह इ.न.पा 9 को अध्यक्ष श्री अम्बिका चौहानज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बिचमा इ.न.पा 4 नम्बर वार्डका वडा सचिव आइपुग्नु भएको छ। वडा सचिव श्री रामचन्द्र नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म समृद्धि महिला कृषि समूहका अध्यक्ष श्री विष्णुमाया कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ल, ठाउँले पुगेन भने।
हिमाल लोक सांस्कृतिक समूहका अध्यक्ष श्री सुभाष घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी टोलीका संस्थाका अध्यक्ष केशव ढुङ्गाना अर्थात् प्रतिनिधि आइदिनु भएको छ भने उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यादव कार्की, उपाध्यक्ष श्री यादव कार्कीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक। ज्येष्ठ नागरिक समाजसेवी श्री मधुमाया गुरुङज्यूलाई पनि म मञ्चको अग्रभागमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दिनुभयो। हाम्रो वडा सदस्य श्री विष्णु सुब्बाज्यूलाई म यो 5 दिवसीय कार्यक्रमको स्वागत पनि गरिदिनु हुन र यस विषयमा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ पर्दैन मलाई। हाम्रो गुरुबालाई।
धन्यवाद। आज यस कार्यक्रमका सञ्चालिका सिस्टर, यस 5 महिला उपमेयर सिप विकास अन्तर्गतका 5 दिवसीय कार्यक्रमका अध्यक्षता गरिरहनुहुने सभा अध्यक्ष इ.न.पा 4 का अध्यक्ष दिदीबहिनीहरू र त्यसै गरेर यस 5 दिनमा का लागि पुरा 5 दिनकै समय दिएर बाजा सिक्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू, इलाम नगरपालिका 4, इलाम नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण मञ्चमा आसीन मान्यजन र।
विष्णु दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हिमालयन लोक संस्कृति समूहका अध्यक्षज्यूलाई अग्रभागमा म यो प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र वितरणको लागि म इ.न.पा 4 नम्बर वार्डका वडा अध्यक्ष अर्थात् नगर प्रवक्ता श्री नुतन देव दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष हुन्छ, एकजना प्रतिनिधि जाँदा भइहाल्यो त। यो हो नि त।
गर्नुहुने इलाम नगरपालिका वार्ड नम्बर 9 का श्री नाैमती बाजा महिला संस्कृति समूहलाई यो प्रमाणपत्र
नाम र सही मात्रै गराइदिनु ल, गुट्टु सबैको, कसैको नछुटोस् है।
समूहका पदाधिकारीज्यूहरूलाई अग्र भागमा यो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु र यो वितरणको लागि माछापुच्छ्रे ब्याङ्क इलामका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
माथि भएर सबै सारिदिनु ल, खिचेको छैन।
यो तपाईँहरूको उत्साह देखेर हामी छक्क परेको छौँ। 5 दिनमा उहाँहरू सिकाउनेहरू पनि मक्ख हुनुहुन्छ। अब यो तपाईँहरूले बिर्सिनुहुन्छ, बाजा तपाईँहरूसँग छैन, के गर्ने हो त्यो सोच्नुहोस् है साथीहरू। त्यसले गर्दाखेरि पैसा रहेन त्यसमा। अब 30-40 रुपियाँ उब्रेको छ, त्यसले काम दिँदैन तपाईँहरूलाई। त्यो चाहिँ केराको धागो काट्ने ठाउँमा केरा रोप्नलाई दिनुपर्नेछ त्यो पैसा।
सबैलाई वडा कार्यालयको तर्फबाट, इलाम नगरपालिकाको तर्फबाट नमस्ते, स्वागत पनि भन्न चाहन्छु। म छोटो रूपमा आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु दिदीले। किन यो अर्को सिप सिक्दै हुनुहुन्छ तपाईँलाई समृद्ध बनाउन महिलालाई चाहिँ सिप, यो हामीले चाहिँ सम्भावित लघु उद्यमी भन्ने कार्यक्रम, सिप विकास कार्यक्रम अन्तर्गत यो उद्यमीहरूको चाहिँ सृजना गर्ने र गाउँमै रोजीरोटीको व्यवस्थापन गर्ने, तपाईँलाई आय आर्जन बनाउने र तपाईँको गोजीमा केही न केही पैसा आउने बनाउन खोजेको नगरपालिकाले। उपप्रमुख चाहिँ यो दौडानमा हुनुहुन्छ। नगरपालिकाको चाहिँ हाम्रो कार्यपालिका बैठकमा हाम्रो नीति नै के छ भने अब बाटो खनेर मात्रै विकास हुँदैन, अब बिजुलीका पोल ल्याएर मात्रै विकास हुँदैन, यहाँ चाहिँ मठ मन्दिर बनाएर मात्रै विकास हुँदैन। जबसम्म मान्छेलाई गरी खान सक्ने सिप र ज्ञान दिन सकिँदैन तबसम्म हाम्रो विकास दिगो हुँदैन। उ त्यो चियाको बगान त त्यहाँ छ, तपाईँ हामी गएर टिप्यौँ भन्दा हाम्रो गिलास कपमा त चिया त आउँदैन नि त। त्यो टिप्ने चिया टिप्ने सिप दिनु पर्यो।
यहाँ पनि छ हौ फुली, कस्तो राम्रो छ।
सबै दिमाग दुख्छ होला नि त।
मुख खोलेर
बानी चाहिँ बानी भयो भने केही हुँदैन।
बानी भएपछि पछि दाँत छिटो झर्ने सम्भावना हुन्छ।
ए हाम्रो गुरुजी ए के अरे ऊ यहीँ पो हुँदो रहेछ त।
प्रशिक्षकजी।
सनाइको
गुरुजी नै हो।
ल यो पनि एउटा राम्रो टेक्निक है। म चट्ट अफिसमा लगाएर दियोस् यस्तो होइन टक्क।
हो नि, हेर्नु ओरिजिनल।